झापामा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र मर्यादित बनाउन आचार संहिताको कडाइका साथ कार्यान्वयन गरिने भएको छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले निर्वाचन अवधिमा आचार संहिता उल्लङ्घन गर्ने जो कोहीमाथि कानून अनुसार कडा कारबाही गरिने स्पष्ट पार्नु भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र मर्यादित बनाउन झापामा आचार संहिताको कार्यान्वयनमा कडाई गरिने भएको छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले निर्वाचन अवधिमा आचार संहिता उल्लङ्घन गर्ने जो कोहीमाथि कानून अनुसार कडा कारबाही गरिने स्पष्ट पार्नु भएको छ। भद्रपुरमा शुक्रबार आयोजित निर्वाचन आचार संहिता तथा मतदान शिक्षा विषयक सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा सञ्चारकर्मीहरूले उठाएका जिज्ञासाको जवाब दिँदै प्रमुख जिल्ला अधिकारी गेलालले आचार संहिता कार्यान्वयनमा प्रशासन, सुरक्षा निकाय र अनुगमन संयन्त्र पूर्ण रूपमा सक्रिय रहने बताउनुभयो। उहाँले निर्वाचनको विश्वसनीयता र पारदर्शिता कायम राख्न कुनै किसिमको दबाव वा प्रभाव स्वीकार नगर्ने धारणा व्यक्त गर्नुभयो।
त्यति रहेका जुन तोकिएका मतदान स्थलहरूको सम्भवतः हामीले धेरै स्थलहरूमा अनुगमन पनि गरिसकेका छौँ। केही स्थानहरूमा घेराबारा अलिकति कमजोर अवस्थामा रहेको हामीले पाएका छौँ भने नत्र सबै मतदान स्थलहरू अहिलेको अवस्थामा हामीले पाएका छौँ र सुरक्षाको दृष्टिकोणले पनि ती मतदान स्थलहरू सुरक्षित रहेको कुराहरू हामीले देखेका छौँ। अब निर्वाचन गर्ने सन्दर्भमा सुरक्षाको दृष्टिकोणले पनि हामीले निर्वाचन स्थलहरूलाई वर्गीकरण पनि गरेका छौँ। जस वर्गीकरण गर्ने क्रममा झापा जिल्लामा रहेका निर्वाचनका मतदान स्थलहरूको वर्गीकरणमा सामान्यमा हामीले 43वटा, संवेदनशीलमा 147वटा र अति संवेदनशीलमा 95वटा निर्वाचन स्थल वर्गीकृत चाहिँ गरेर त्यही अनुसारको सुरक्षा व्यवस्था हामीले मिलाएका छौँ।
प्रमुख जिल्ला अधिकारी गेलालले सञ्चार क्षेत्र लोकतन्त्रको महत्त्वपूर्ण अङ्ग भएको उल्लेख गर्दै जिम्मेवार पत्रकारिता मार्फत निष्पक्ष वातावरण निर्माणमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत प्रसारित सामग्री समेत निगरानीको दायरामा रहेको जानकारी दिनुभयो। मतदातामाथि दबाव सृजना गर्ने, चरित्र हत्या गर्ने, गलत सूचना फैलाउने वा निर्वाचन परिणाम प्रभावित पार्ने उद्देश्यका गतिविधि सह्य नहुने उहाँको भनाइ थियो। निर्वाचन आचार संहिता अनुगमन अधिकृत तथा सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रकाश प्रसाईले जिल्लामा अनुगमन संयन्त्रलाई सक्रिय बनाइएको जानकारी दिनुभयो। उहाँले आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी प्राप्त भए तत्काल छानबिन गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाइने बताउनुभयो।
जब प्रचार प्रसारमा जानुहुन्छ त्यसको आधार आचार संहिताको दफा 37 ले निर्धारण गरिदिएको छ। त्यो के भनेको छ भने कसैले पनि प्रचार प्रसार गर्दा आफूलाई मत माग्दा त्यसको आधार केलाई लिनु भनेर लेखेको छ दफा 37 ले भने त्यसको आधार घोषणा पत्रलाई लिनु लेखेको छ। त्यसको आधारमा मात्रै प्रचार प्रसार गर्न जानु है भनेको छ। योभन्दा अगाडि पनि हामीले अन्तर्क्रिया गर्दा उहाँहरूले घोषणापत्र बेगरै प्रचार प्रसारमा जाँदाखेरि जनताले प्याक प्याक पारेको हामीले युट्युबहरूमा सञ्चार मिडियाबाट दिएका कुराहरू देखाएको छौँ। तपाईँले वास्तवमा भोट किन दिने भन्दाखेरि कसैले बाटो बनाउने, कसैले धारा पानी ल्याइदिइहाल्ने, कसैले चाहिँ यो चाहिँ तपाईँलाई जाडो छ होला अब अलि लुगाफाटा दिने जस्ता कुरामा सीमितता। यो पोलिसी बनाउने, पोलिसी निर्माण गर्ने, पोलिसी निर्माताका रूपमा जान आँटेको व्यक्ति उम्मेदवारले दिएका जवाब त्यही घोषणापत्रको अभावमा निक्लेका जवाब, त्यस्ता जवाब दिएर अब पनि भोट माग्दै गरेको पाइएमा यो चाहिँ आचार संहिता अनुकूल नहुने भएकाले यसको विशेष गरेर निगरानी गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ
कार्यक्रममा जिल्ला निर्वाचन कार्यालय झापाका प्रमुख तुलसी नेपालले मतदाता शिक्षा कार्यक्रम मार्फत मतदातालाई मतदान प्रक्रिया, नमुना मतपत्रको प्रयोग र मताधिकारको महत्वबारे जानकारी गराइने बताउनुभयो। उहाँका अनुसार फागुन 3 गतेदेखि 17 गतेसम्म जिल्लाका 131वटै वडामा स्वयंसेवक परिचालन गरिनेछ।
हामीले जिल्ला निर्वाचन कार्यालयले तालिम दिएर मतदाता शिक्षा कार्यक्रममा के के कुरा समावेश हुन्छन् भन्ने कुरो तालिम दिएर उहाँहरूलाई सम्बन्धित फिल्डमा खटाइसकिएको अवस्था छ र मतदाता शिक्षा अनुगमनकर्ताहरूले हामीले दिएको तालिमको आधारमा मतदाता आफ्ना स्थानीय तहभित्रका मतदाता शिक्षा स्वयंसेवकहरूलाई, जसलाई हामीले नियुक्ति गरेर पठाइसकेका छौँ, नियुक्ति पत्र दिइसकेका छौँ, मतदाता शिक्षा स्वयंसेवकहरूलाई आफ्नै स्थानीय तहमा तालिम दिएर फिल्डमा 3 गतेदेखि, फागुन 3 गतेदेखि खटाइनेछ। उहाँहरूले कसरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यहाँहरूको पनि आफ्ना व्यावसायिक क्रियाकलापहरू, सञ्चारकर्मीका व्यावसायिक क्रियाकलापहरू, पेसागत क्रियाकलापहरू फिल्डमा नै, वडा स्तरमा नै सञ्चालन भइरहने हुनाले हाम्रा मतदाता शिक्षा स्वयंसेवकहरूले गरिरहेको मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, त्यो कार्यक्रम कस्तो ढङ्गले भइरहेको छ, यहाँहरूबाट पनि पृष्ठपोषण प्राप्त हुन्छ हामीलाई भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ।
जिल्ला प्रशासन कार्यालयले निर्वाचन अवधिभर अनुगमनलाई थप सशक्त बनाउने र आवश्यक परे कानूनी कारबाही प्रक्रिया अघि बढाउने जनाएको छ। निर्वाचनलाई भयरहित, पारदर्शी र विश्वसनीय बनाउन सबै पक्षले आआफ्नो जिम्मेवारी वहन गर्नुपर्नेमा जोड दिइएको छ।